नमस्कार अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार साँझ 7:30 बजे प्रसारण हुने गर्दछ। आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना भाइहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूसँग पनि आज हामी रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
नमस्ते,
नमस्ते,
आरामै हुनुहुन्छ हजुरहरू?
आरामै छौँ।
आरामै छौँ।
हजुरहरू आज किड्स क्लब सोमा आइसक्नु भएको छ, कस्तो लागिरहेको छ त हजुरहरूलाई?
रमाइलो।
राम्रो लागिरहेको छ।
हेर्नुहुन्थ्यो हजुरहरूले किड्स क्लब? सबैभन्दा मन परेको एपिसोड चाहिँ कुन चाहिँ थियो त हजुरहरूको?
मेरै दिदीको।
ए हजुरको दिदीको? हजुरको दिदी पनि आइसक्नु भएको छ। कस्तो लाग्यो त त्यो एपिसोड हेर्दाखेरि हजुरलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। दिदी आइसक्नु भएपछि हजुरले दिदीको सो त हेर्नुभयो अनि हजुरलाई नै जाउँ जाउँ लाग्यो, त्यसपछि आउनुभयो।
लाग्यो। हेरिसकेपछि त लागिहाल्यो।
हजुरले चाहिँ कसरी हेर्नुभयो किड्स क्लब सो?
उसको मामुले अस्ति हिजो भन्नुभएको थियो अनि मैले हेरेर गर्दा आएको।
ए उहाँको मामुले चाहिँ हजुरलाई भन्नुभयो, त्यसपछि हेरेर हजुर पनि आउनुभयो। कस्तो लाग्यो त किड्स क्लब हेरिरहँदाखेरि हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अनि आउँ जाउँ जाउँ पनि लाग्यो होला नि हेर्दाखेरि होइन? ल हाम्रो चाहिँ कुन कुन सो हुन्छ, के के हुन्छ भन्ने त हजुरहरूले हेरिसकेपछि पक्कै पनि थाहा पनि होला होइन? हाम्रो चाहिँ सेगमेन्टहरू हजुरलाई थाहा भइसकेको भए हामी पहिलो सेगमेन्टमा जाँदैछौँ। उता हेर्नुहोस् त, Who am I?
I
यसमा चाहिँ हाम्रो के के हुन्छ त?
इन्ट्रोडक्सन हुन्छ।
इन्ट्रोडक्सन।
इन्ट्रोडक्सन हुन्छ। हजुरहरू रेडी हुनुहुन्छ? हजुरहरूलाई डर चाहिँ लागेको छ कि छैन त?
छैन, माउन्टेन ड्यू डरको अगाडि जित्छ।
ओहो, डर लागेको छैन त्यसो भए है। हजुरलाई कस्तो लागिरहेको छ?
मलाई ठिकै।
ठिकै, डर छैन है। ल हजुरहरूको इन्ट्रोडक्सनको पार्ट आइसकेको छ, कोबाट स्टार्ट गर्ने त?
ल नमस्ते, गुड इभिनिङ। मेरो नाम प्रत्युष सुवेदी हो। म न्यू मिलेनियम स्कुलमा 5 कक्षामा पढ्ने गर्दछु। मेरो बाबाको नाम प्रकाश सुवेदी र मेरो मम्मीको नाम तुलसी सुवेदी हो।
नमस्ते everyone, good evening. My name is Advisam Kandel. I read in grade 5 in New Millennium School. My father's name is Dilli Bahadur Kandel and my mother's name is Shobha Neupane Kandel. Thank you.
हो, हजुरहरू चाहिँ साथी साथी पनि हुनुहुन्छ हो?
हो।
बेस्ट फ्रेन्ड हो हजुरहरू?
हो, बेस्ट फ्रेन्ड।
हजुर,
बेस्ट फ्रेन्ड हुनुहुन्छ। 5 क्लासमा पढ्दै हुनुहुन्छ। अनि हजुरहरूको क्लास त भर्खर स्टार्टिङ हुँदैछ होला होइन? 5 क्लासको त नयाँ स्टुडेन्ट हुनुहुन्छ होइन हजुरहरू? 5 क्लासमा गइसकेपछि त कस्तो लागिरहेको छ त? एक क्लास माथि पुग्नु भएको छ हजुरहरू,
मलाई राम्रो लाग्यो,
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ?
इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ पढ्नको लागि पनि। अनि हजुरहरू चाहिँ होइन अब 5 क्लासमा पुगिसक्नु भएको छ, आफ्नो टाइम पनि सेड्युल बनाउनु भएको होला नि त, हरेक दिन चाहिँ यसरी जान्छु भनेर। त्यस टाइम चाहिँ टाइम टेबल चाहिँ कसरी गरिरहनु भएको छ हजुरहरूले? फर्स्टमा कोबाट स्टार्ट गर्ने?
तिमी गर्नु त।
तिमी गर न।
ल ल हजुरले नै स्टार्ट गर्नुहोस्।
म पहिला बिहान उठेर ब्रस गरेर अनि खाजासाजा खाएर स्कुल जाने, स्कुलबाट आएपछि होमवर्क गरेर बाहिर खेल्न जाने, अनि त्यसपछि आएपछि यसो किताब पढ्ने, अनि त्यसपछि बल्ल खाएर सुत्ने।
हजुरको त्यो टाइम चाहिँ डेली हजुरले त्यो टाइमलाई चाहिँ फलो गर्नुहुन्छ? हामीले टाइमलाई फलो गऱ्यौँ भने चाहिँ के हुन्छ?
हाम्रो ज्ञान बढ्छ अनि टाइम मिलाउन सकिन्छ।
अरू अरू कामहरूको लागि पनि हामीले अहिलेदेखि नै टाइम टेबलमा हिँड्यो भने होइन, टाइम म्यानेज गऱ्यो भने चाहिँ पछि पनि हामीलाई चाहिँ सहज हुन्छ हो। ल हजुरले भनिदिनुहोस् न त।
म चाहिँ बिहान उठिसकेपछि ब्रस गर्छु अनि हात खुट्टा मुख धोइसकेपछि पूजा गर्छु। अनि त्योपछि म खाजासाजा खाएर युनिफर्म लगाएर स्कुल जान्छु। अनि स्कुलबाट आइसकेपछि खाजा खाएर होमवर्क गर्छु अनि एकछिन टिभी हेरेर सुत्छु।
खेल्नेदेखिबाट हरेक कुराहरूको चाहिँ टाइम म्यानेज गर्नुभएको छ। हजुरहरूले अघि पनि भन्नुहुन्थ्यो अलिकति बिहान बिहान चाहिँ हनुमान चालिसा पनि जप्छु भनेर, हजुरलाई आउँछ?
आउँछ।
अलिकति हामीलाई पनि सुनाइदिनुहोस् न।
श्री गुरु चरण सरोज रज, निज मनु मुकुर सुधारी, बरनौ रघुबर विमल जसु, जो दायक फलचारी, बुद्धिहीन तनु जानिके, सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नाम। अब ढिलै हुन्छ धेरै भयो भने यसले।
ए हजुरलाई जे होस् पुरै आउँछ है, कति राम्रो। अनि हजुरले चाहिँ यो कुन कुन टाइममा जप्नुहुन्छ?
म धेरै तर त बिहान कि बेलुका बेलुका गर्छु। अनि त्यो अस्ति के त्यो भगवान्हरूको हुन्छ नि स्पेसल, त्यतिखेर चाहिँ जतिखेर त्यो टाइम हुन्छ गर्ने त्यतिखेर गर्छु।
ए हजुरले चाहिँ होइन यो जपिसकेपछि चाहिँ आफूलाई केही परिवर्तन भएको, केही भएको त्यस्तो महसुस चाहिँ गर्नुभयो कि भएन? अनि किन जप्न थाल्नुभयो?
आफूलाई हनुमान चालिसा पढ्दाखेरि अर्कै एनर्जी आउँछ, अनि त्यो अस्ति अलिकति कन्फिडेन्स पनि लाग्छ।
कन्फिडेन्स पनि हुन्छ है। हजुरले चाहिँ जप्नु गर्नुभएको छ कि छैन त?
छैन।
अब हजुरको साथीबाट सिकेर जप्ने गर्नुहोस् है त। ल हामी चाहिँ हाम्रो अरू पनि सेगमेन्ट त बाँकी नै छ, अझ हजुरहरूको धेरै कुराहरू पनि जान्नुपर्नेछ, थाहा पाउनुपर्नेछ। मैले पनि तपाईँहरूको साथीहरूलाई पनि थाहा हुने नै छ होइन। योभन्दा अर्को सेगमेन्ट चाहिँ हाम्रो कुन चाहिँ रहेको छ थाहा छ?
Ask me.
हामी जाँदैछौँ आस्क मी। यसमा चाहिँ अब मैले हजुरहरूलाई क्वेसनहरू, प्रश्नहरू गर्छु, त्यसको चाहिँ उत्तरहरू चाहिँ हजुरहरूले दिनुहुन्छ होइन। हजुरले चाहिँ हजुरको घर चाहिँ अघि झापा भन्नुभयो होइन, हजुरको चाहिँ घर कहाँ हो?
मेरो घर वालिङ, वालिङ स्याङ्जा।
स्याङ्जा। स्याङ्जाबाट काठमाडौँ आएर चाहिँ पढ्न थाल्नु भएको हो?
होइन, म काठमाडौँमै जन्मेको।
काठमाडौँमै जन्मिनु भयो, यतै बस्नुहुन्छ। हजुरको चाहिँ झापा कहाँ हो नि?
बिर्तामोड।
बिर्तामोड। काठमाडौँ आएको चाहिँ कति वर्ष भयो?
6 वर्ष।
6 वर्ष भयो। हजुरहरूको चाहिँ फ्यामिली नै यतै हुनुहुन्छ दुवैजनाको?
हजुर।
हजुर। अनि हजुरको मामु बाबा चाहिँ के गर्नुहुन्छ?
मेरो मामु चाहिँ सोसल वर्कर हुनुहुन्छ अनि मेरो बाबाले होस्टेल चलाउनुहुन्छ।
होस्टेल चलाउनुहुन्छ। अनि हजुरको
मेरो बाबा नि अफिसमै, मेरो मम्मी नि एउटै अफिसमै।
ए कुन चाहिँ अफिस हो नि, के गर्नुहुन्छ?
त्यो इन्भर्टरहरू बेच्ने त्यस्तै।
ए अनि त्यसपछि हजुरहरूले चाहिँ होइन अब पढ्नेदेखिबाट हरेक कुराहरू त भइहाल्यो होइन, अब ठुलो भएपछि चाहिँ होइन आफू चाहिँ के बन्न चाहनुहुन्छ?
म चाहिँ फुटबल प्लेयर बनेर नेपाललाई वर्ल्ड कप जिताउन चाहन्छु।
फुटबल प्लेयर बन्नुहुन्छ। अनि हजुर?
म नि फुटबल प्लेयरै हो।
दुवैजना सेम नै, त्यही भएर साथी बेस्ट फ्रेन्ड पनि एउटै भएपछि सहज पनि हुन्छ भनेर। अनि फुटबल चाहिँ कति खेल्नुहुन्छ हजुरहरूले?
म धेरै खेल्छु।
जतिखेर टाइम मिल्यो त्यतिखेरै।
कस्तो जतिखेर टाइम मिल्यो भन्नाले कुन टाइममा चाहिँ हजुरहरूले धेरै खेल्नुहुन्छ?
भनेको साँझतिर 4 4 3 3 बजेदेखि 4 बजेसम्म स्याटरडेतिर, स्याटरडे सन्डेतिर।
म चाहिँ होमवर्क भ्याएपछि बाहिर खेल्न जाँदा फुटबलै खेल्छु।
ए होमवर्क भ्याइसकेपछि डेली खेल्नुहुन्छ उसो भए हजुरले।
हजुर।
अनि अलिकति मलाई फुटबल खेलको बारेमा पनि, अब हजुरहरू त वर्ल्ड कप नै नेपालमा चाहिँ नेपाललाई चाहिँ चिनाउन चाहनुहुन्छ वर्ल्ड कप जितेर भन्न त भन्नुभयो होइन, खेलको सम्बन्धी चाहिँ के के कतिको ज्ञान रहेछ भन्ने पनि अब थाहा त पाउनु पर्यो। त्यो भएको हुनाले हजुरले भनिदिनुहोस् न त अलिकति गेमको बारेमा, फुटबलको बारेमा।
फुटबल चाहिँ एउटा टिमवर्कको गेम हो। टिमवर्क भएन भने नै फुटबलमा गाह्रो हुन्छ खेल्न। यसले गर्दा फुटबलमा टिमवर्क पनि हुनुपर्छ अनि स्ट्राटेजी हुनुपर्छ।
फुटबलमा पोजिसन्सहरू मिलाएर खेल्नुपर्छ अनि राम्ररी खेल्नुपर्छ, अरूलाई हानेर धकालेर खेल्नुहुन्न।
अनि कतिजनाको टिम हुन्छ फुटबल खेल्ने टिम चाहिँ?
11 जना।
11 जनाको हुन्छ। अनि हजुरहरू पनि 11 जना साथी मिलेर खेल्नुहुन्छ कि अहिले
होइन, अलि कम
होइन,
कस्तो छ टिम चाहिँ?
हुन्छ।
6-7 जना।
6-7 जना चाहिँ हुनुहुन्छ। अनि अब हजुरहरूले त फुटबल खेल्ने सपना पनि देख्नु भएको रहेछ होइन। अब अहिले चाहिँ होइन फुटबल बाहेक चाहिँ अरू चाहिँ केही बन्छु भन्ने चाहिँ सोचमा छ कि छैन त?
अरू फुटबल बन्न सकिनँ भने म पाइलट बन्छु।
पाइलट बन्नुहुन्छ। पाइलट बनेर के गर्नुहुन्छ?
म प्लेन उडाएर फ्यामिलीहरूलाई नि घुम्न लगाउँछु।
अब हजुर चाहिँ अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ पाइलट बनिसक्नुभयो।
पहिले चाहिँ फ्यामिलीलाई लान्छु भन्नुभयो, कुन ठाउँमा लिएर जानुहुन्छ, कुन देश जान चाहनुहुन्छ?
म दुबई।
दुबई। दुबई नै किन रोज्नुभयो?
त्यहाँ बुर्ज खलिफा छ नि त।
त्यहाँ गएर चाहिँ टपमा गएर चाहिँ हेर्न मन छ हो?
हजुर।
अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ यदि फुटबलर बाहेक बन्नु पर्यो भने?
फुटबलर बाहेक बन्नु पर्यो भने क्रिकेटर।
क्रिकेटर। किन क्रिकेट रोज्नुभयो हजुरले चाहिँ? खेल नै, दुवै खेल नै रोज्नुभयो?
किनकि दुइटैमा फिजिकल पावर चाहिन्छ अनि मेरो फिजिकल पावर अलिकति
हाई नै छ हो हजुरको। तर हजुर त अलिकति दुब्लो देखिन्छ होइन, अलि ज्यान चाहिँ मोटो भएदेखि चाहिँ अझ झन् पावर बढी हुने हो कि भन्ने हुन्छ नि, त्यो चाहिँ हुन्छ कि हुँदैन?
होइन नि, पातलो त ऊ छ, म त 35 केजी हो।
35 केजी हुनुहुन्छ भनेपछि हजुरको पावर धेरै नै छ, धेरै छ है।
छ।
अब हजुरहरू चाहिँ होइन, अब खेल्ने कुरा त भइहाल्यो, पढ्नको लागि चाहिँ सबैभन्दा सजिलो विषय चाहिँ कुन चाहिँ छ त हजुरहरूको?
मलाई म्याथ।
म्याथ।
सेम।
दुवैजनाको सेम नै। म्याथको चाहिँ अब टेबलहरू चाहिँ कतिको कण्ठ गर्नुभएको छ त?
मलाई पहिला आउँथेन, अहिले कण्ठ गरेर याद भयो।
याद भयो। सबसे सजिलो चाहिँ कतिको टेबल लाग्छ त?
कतिको?
कतिको? 0।
0 बाहेकको भनिदिनुहोस् न।
10को।
10 पनि त्यो त सबसे सजिलो भइहाल्यो होइन, 5 पनि सजिलो, सबै सजिलो लाग्नु पऱ्यो नि त। म्याथ सजिलो भइसकेपछि त टोटल्ली सबै सजिलो हुनु पऱ्यो नि होइन।
9को पनि सजिलो।
9को नि एउटा टेबल अहिले भन्नु पऱ्यो भने
9।
म 11।
ल हजुरले 9को भनिदिनुहोस् न त।
9 1 jar 9, 9 2 jar 18, 9 3 jar 27, 9 4 jar 36, 9 9 5 jar 45, 9 6 jar 54, 9 7 jar 63, 9 8 9 8 jar 72, 9 9 jar 81, 9 10 jar 90।
ल हजुरले 11को ल भनिदिनुहोस्।
11। 11 1 जा 11, 11 2 जा 22, 11 3 जा 33, 11 4 जा 44, 11 5 जा 55, 11 6 जा 66, 11 7 जा 77, 11 8 जा 88, 11 9 जा 99, 11 11 10 जा 110।
हजुरलाई चाहिँ टोटल्ली आउँदो पनि रहेछ होइन। तर 11को त धेरै सिम्पली पनि भइहाल्यो होइन। अब हजुरहरूको चाहिँ अलिकति मैले टपिक्स पनि चेन्ज गर्न चाहेन। हजुरहरूले चाहिँ होइन अहिले कसैलाई मद्दत गर्न चाहनुभयो भने चाहिँ कसरी मद्दत गर्न सक्नुहुन्छ?
म चाहिँ अरूलाई त्यो चाहिने कुराहरू दिएर, राम्रो लुगाहरू दिएर, खानेकुराहरू दिएर, उपचार गराइदिएर त्यसरी अरूको मद्दत गर्न।
म अरूलाई बिरामी भए अरूलाई सपोर्ट गरेर अलिक पैसा दिएर अलि निडेड फुलफिल गराएर हेल्प गर्थेँ।
आवश्यकता अनुसारको चाहिँ होइन के को चाहिँ अभाव छ त त्यो चाहिँ पुरा गराएर चाहिँ मद्दत गर्न चाहनुहुन्छ हजुरहरू भनेपछि। अब हजुरहरूलाई चाहिँ होइन अलिकति इन्ट्रेस्टिङ पनि छ क्वेसन। हजुरहरू एकैछिनको लागि चाहिँ होइन हाम्रो देशको प्रधानमन्त्री बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ? पहिलो काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ पहिला ट्याक्सेसहरू घटाइदिन्छु, अनि त पछि त्यो कामको बिल्डिङहरू बनाइदिन्छु काम गर्न मिल्ने, अनि त पछि सफा गर्छु रोडहरू, अनि त पछि गरिब मान्छेहरूलाई पैसा दिन्छु।
गरिबहरूको चाहिँ हेरचाह पनि गर्नुहुन्छ। हजुरले चाहिँ के गर्नुहुन्छ?
म ट्याक्सेस घटाउँछु अनि अलि धेरै ठाउँमा पल्युसन कम गराउँछु अनि फ्याक्ट्रीहरूलाई धेरै बन्न दिन्न अनि त्यसपछि रोडहरू सफा गरेर रिभरहरू पनि सफा गर्छु अनि त्यही डिफरेस्टेसन हुन दिन्न।
हजुरहरूले त अब दुईटा सेगमेन्ट त सकिसक्नु भएको छ, योभन्दा अर्को सेगमेन्ट चाहिँ के रहेको छ हजुरहरूलाई थाहा छ?
My what's my talent.
ल त्योभन्दा पहिले चाहिँ हामी जाँदैछौँ उता हेर्नुहोस् त, वाट्स my talent. यसमा चाहिँ हजुरहरूले आफ्नो ट्यालेन्ट चाहिँ के देखाउनुहुन्छ त?
म आर्ट देखाउँछु।
आर्ट गर्नुहुन्छ। हजुरले?
म म चाहिँ एउटा कविता भन्छु।
कविता भन्नुहुन्छ? ल फर्स्टमा कोबाट स्टार्ट गर्ने?
कविता गाउँ।
ल हजुरले कवितै भनिदिनुहोस् अनि त्यसपछि आर्ट स्टार्ट।
म चाहिँ सानी नदी कविता गाउँछु। त्यो कविता चाहिँ माधव प्रसाद घिमिरेले लेख्नु भएको हो। म त्यो कविता उपजाति छन्दमा भन्छु। सानी नदी। सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्, खोला र नाला सङ्गिनी हजार, आएर भेट्छन् वनको पुछार। यो घाम छाया मजकुज्यभित्र छन् इन्द्रेणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाई लट्टा, खेल्छिन् छारी मुनि नित्य गट्टा।
वाउ, कति राम्रो। हजुरको चाहिँ यो कति क्लासमा छ?
4।
4 क्लासमा छ है। कण्ठ गरिसक्नु भएको छ हजुरहरूले, त्यो पढेर पनि आइसक्नु भएको छ होइन? ल हजुरले चाहिँ अब आर्ट बनाउँछु भन्नुभएको छ। के को आर्ट गर्नुहुन्छ हजुरले?
घरको।
घरको बनाउनुहुन्छ? हजुरको घरकै बनाउनु थाल्नु भएको हो? ल बनाउनुहोस्। सकियो हजुरको? ल थोरै मलाई त्यो पिक्चरको बारेमा चाहिँ भनिदिनुहोस् न, कसरी बनाउनु भयो, के हो भनेर।
यो पहाड हो, यो झरना हो, अनि यो नि पहाड हो तर माथि काट्या छ, अनि यहाँ एउटा घर छ, अनि यो बाटो हो तल जाने, अनि यो पहाड हो, अनि यो बादलहरू, यो बादलले घामले छेकेर अनि यो घाम।
कति राम्रो घर बनाउनु भएको है। अनि यो बिचमा चाहिँ हजुरको चाहिँ भोलि पर्सि चाहिँ यस्तै घर बनाउने सोचमा हुनुहुन्छ हजुर?
होइन, अर्कै।
अर्कै बनाउनुहुन्छ, तर यस्तो चाहिँ मनपर्छ हजुरलाई? ल त्यो चाहिँ मलाई दिनुहोस् है त, भोलि पर्सि आफ्नो घर पनि बनाउनु होला है त हजुरले। ल हजुरहरूले आफ्नो ट्यालेन्ट त देखाइसक्नु भएको छ होइन, हजुरहरू कति ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा भइसकेको छ। त्योभन्दा पनि अझ धेरै कति पढ्नु हुँदो रहेछ भन्ने पनि अझ हामीले चाहिँ जान्न नै म बाँकी नै छ होइन। त्योभन्दा पहिले चाहिँ हामी अर्को सेगमेन्टमा जाँदैछौँ। हाम्रो सेगमेन्टको पालो रहेको छ स्पेलिङ टेस्ट। यसमा चाहिँ अब हजुरहरूलाई के छ यसको रुल्स भन्ने चाहिँ थाहा छ कि छैन?
थाहा छ।
यो चाहिँ हजुरहरूले दुईटै बेल लिनुहोस् त। यसमा चाहिँ हजुरहरूले, मैले हजुरहरूलाई चाहिँ वर्ड भन्छु, त्यसपछि हजुरहरूले जसले फर्स्टमा बेल बजाउनुहुन्छ उसको टर्न चाहिँ फर्स्टमा आउँछ, उसले चाहिँ भन्नुपर्ने हुन्छ है त। हजुरहरू रेडी हुनुहुन्छ? यहाँबाट चाहिँ कति ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने पनि थाहा हुन्छ है त। ल हाम्रो पहिलो वर्ड रहेको छ अप्सन। ल हजुरले भनिदिनुहोस्।
OPTIONS।
Options हजुरलाई नै आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ सरप्राइज, सँगै भनिदिनुहोस्।
SURPRISE। Surprise.
Surprise हजुरलाई नै आउँछ नि है। हजुर अलिकति कन्फ्युज हुनुभएको हो कि जस्तो लाग्यो, तर कन्फ्युज चाहिँ नहुनुहोस् है। र हाम्रो अर्को वर्ड रहेको छ एनिमल, हजुरले भनिदिनुहोस् ल।
ANIMAL
animal. Wow, हजुरलाई पनि आउँछ नि है। हाम्रो अर्को वर्ड रहेको छ डिफ्रेन्ट, सँगै भनिदिनुहोस्।
DIFFERENT। Different.
Wow. हाम्रो अर्को वर्ड रहेको छ न्यारेटर, सँगै भनिदिनुहोस् ल।
NARRATOR।
Wow, narrator, O double O भन्नुभएको हो हजुरले? होइन है, सिङ्गल नै हो है न्यारेटर। हाम्रो अर्को वर्ड रहेको छ ल्याङ्ग्वेज, सँगै भनिदिनुहोस्।
LANGUAGE। Language.
हाम्रो अर्को वर्ड रहेको छ मोर, सँगै भनिदिनुहोस्।
MORE।
हजुरहरू चाहिँ कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा भइहाल्यो हजुरहरूलाई, लगभग आउँदो रहेछ टोटल्ली। अझ धेरै राम्रोसँग पढ्दै जानुहोला। र हाम्रो अर्को चाहिँ हाम्रो कुन चाहिँ सेगमेन्ट रहेको छ, हाम्रो लास्ट सेगमेन्ट र बाँकी रहेको छ, कुन चाहिँ छ थाहा छ?
Do
त्योभन्दा
Do I know.
I
पहिले चाहिँ हामी जाँदैछौँ do I know. यसमा चाहिँ हाम्रो के के हुन्छ त ल भनिदिनुहोस् न।
एउटा टिभीमा पिक्चर आउँछ अनि बेल बजाउने, जसले पहिला बजाउँछ त्यसले
आउँछ अनि
हाम्रो चाहिँ रुल्स अघिको जस्तै नै हो है। ल रेडी हुनुहुन्छ हजुरहरू? अहिले चाहिँ नबजाउनुहोस् हस्। हाम्रो पहिलो पिक्चर रहेको छ, के हो भन्नुहोस् त?
डोको
भन्नुहोस् त हजुरले।
त्यो बोक्ने
पछाडि बोक्ने डोको भन्नुभयो, राइट भन्नुभयो हजुरले। हाम्रो चाहिँ गाउँघरतिर घाँस दाउरा गर्दा पनि डोको चाहिँ बोक्ने गर्नुहुन्छ नि है, हजुरले देख्नु भएको छ? छ है। हाम्रो अर्को पिक्चर रहेको छ, भन्नुहोस् त,
चौतारी
चौतारी बस्ने, त्यो गाउँघरतिर शीतल बसेको
चौतारी। हजुरहरू बस्नु भएको छ कि छैन?
शीतल
छ, शीतल हुन्छ बस्दा।
शीतलमा बस्ने अनि कहिलेकाहीँ चाहिँ टाढाबाट भारी बिसाउनु पर्यो भने पनि यस्तै चौतारीहरूमा चाहिँ बिसाएर एकछिन आराम गर्ने थलो पनि भनिन्छ है। हजुरहरूलाई थाहा छ है।
थाहा छ।
हाम्रो अर्को पिक्चर रहेको छ, को हुनुहुन्छ?
प्रधानमन्त्री
पुष्पकमल दाहाल
प्रधानमन्त्री हुनुहुन्छ कि को हुनुहुन्छ त? उहाँले प्रधानमन्त्री भन्नुभयो, भनिदिनुहोस् त।
प्रधानमन्त्री
पूर्व चाहिँ हुनुहुन्छ है, अहिले चाहिँ हुनुहुन्न, प्रधानमन्त्री चाहिँ अहिले हुनुहुन्न है, पहिलेको चाहिँ हुनुहुन्थ्यो है।
पोलिटिसियन
हाम्रो अर्को पिक्चर रहेको छ, के हो भन्नुहोस् त?
धान
धान नै हो त? हजुरले त पूजा पनि गर्छु भन्नुभएको थियो है अघि।
गाउँ गाउँ कि धान हो
जे होस् त्यस्तै चाहिँ देखिन्छ, तर गहुँ पनि होइन, यो चाहिँ धान पनि होइन, जौ। हामीले पूजा अघि हजुरले चाहिँ बिहान उठेर पूजा पनि गर्छु भन्नुभयो नि, त्यो पूजा गर्दा जौ र तिल पूजा गर्छौँ नि, त्यो जौ हुन्छ नि धान जस्तै खालको हो त्यो, यो चाहिँ जौ हो है। अलिकति याद गर्नु ल, जौको चाहिँ अलिकति त्यो लामो लामो हुन्छ, त्यो तिखा तिखा भएको जस्तो खालको हुन्छ नि, त्यो भाग चाहिँ अलि लामो लामो हुन्छ, त्यसलाई चाहिँ याद गर्नुहोस् है त। यो पनि हामीले चाहिँ चिन्नु पनि पर्छ है। हाम्रो अर्को पिक्चर रहेको छ, चिन्नुहुन्छ?
चिन्छ।
ल भन्नुहोस् त।
भयो काल भैरव,
बसन्तपुरको भैरव
कालभैरव हो। हजुरहरू जानुभएको छ?
गएको, हिजै गएको।
हिजो जानुभएको? हजुर पनि जानुभएको हिजो? होइन, जे होस् जानु चाहिँ भएको छ। हाम्रो अर्को पिक्चर रहेको छ, भन्नुहोस् त।
म्यारिगोल्ड
म्यारिगोल्ड
थाहा छ है। हजुरहरूले चाहिँ कुन कुन टाइममा चाहिँ बढी युज गर्नुहुन्छ?
पूजा
तिहारहरूमा
पूजा गर्दा पनि हुन्छ, तिहारमा पनि बढी चाहिँ युज गरिन्छ है। हाम्रो अर्को पिक्चर रहेको छ, को हुनुहुन्छ?
ज्ञानेन्द्र शाह
चिन्नुहुन्छ?
चिनेको, नाम चिनेको, फेस चाहिँ जान्दिनँ।
ए, नाम चाहिँ थाहा छ, फेस चाहिँ जान्नुहुन्न। हजुरले चाहिँ ज्ञानेन्द्र शाह भन्नुभयो, नाम पनि थाहा छ, फेस पनि थाहा छ कि छैन? को हुनुहुन्छ उहाँ?
पहिलाको राजा।
राजा हुनुहुन्छ, थाहा छ है हजुरलाई। हाम्रो अर्को पिक्चर रहेको छ, हाम्रो चाहिँ पिक्चरको टर्न पनि सकिसकेको छ होइन। हाम्रो कार्यक्रम पनि ओभरअलमा सकिसकेको छ। हजुरहरूलाई चाहिँ कार्यक्रममा आएर बोलिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त? पहिले त हेर्नु भएको थियो होइन, आज त प्रोग्राम पनि सकिसकेको छ, कस्तो लागिरहेको छ?
रमाइलो र मजा इन्ट्रेस्ट
रमाइलो लागिरहेको छ, कन्फिडेन्स पनि अलिकति बढ्यो।
बढ्यो
अझ बढ्यो है। अनि त्यसपछि हजुरहरूले चाहिँ यहाँबाट कसैलाई मिस गर्नुभयो कि भएन त?
भएर मलाई।
छैन है, दुवैजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, कसैको कमी चाहिँ भएन हजुरहरूलाई। ल हजुरहरू अझ धेरै पढ्दै जानु होइन, भोलि पर्सि अब फुटबलर भएर वर्ल्ड कप जितेर चाहिँ नेपाललाई चाहिँ चिनाउन मन छ भन्नुभएको छ हजुरहरूले। त्यसको लागि पनि अझ धेरै प्र्याक्टिसहरू पनि गरिरहनु र नेपालको नाम रोसन गर्नको लागि चाहिँ तयार हुनुहोस् है त। ल हजुरहरूबाट पनि म छुटिन चाहन्छु। हस् ल, बाई बाई।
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 कार्यक्रम किड्स क्लब आजको लागि यति नै। तपाईँहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।